मिठो लाग्यो मलाई होइन, हामीहरूलाई पनि सबैलाई मिठो नै लाग्यो, मलाई मात्रै लागेको होइन।
हजुर।
के छ आज?
अब त्यसको लागि धन्यवाद तपाईँले मिठो भनिदिनु भएकोमा। मुरी मुरी धन्यवाद हजुरहरूलाई।
हजुर, अनि आज हजुर आज जम्मा जम्मी कति श्रमदाताले खानुभयो त?
त्यति 150 जना जतिले खायो होला।
150 जना जतिले खानुभयो है, 150 जना हुनुहुन्थ्यो आज।
हजुर, 150-200 जना जति होला।
हजुर, यो आजको यो खाना 150 जनाले खायौँ हामीहरूले होइन, तपाईँले पनि खानुभयो होला, एक्सपेक्ट गरौँ होइन।
हजुर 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 हजुर
कहाँबाट व्यवस्थापन भयो, के भयो, के छ, खुलाउन मिल्छ?
हजुर, यो चाहिँ हाम्रै टिएलओबाटै नै, हाम्रै गुम्बा निवासी हाम्रै टोलबाटै नै।
ए, तपाईँहरूकै यो गुम्बा के पो भन्छ, टिएल होइन, गुम्बा टोल विकास संस्थाकै मेम्बरहरूबाट चाहिँ डोनेसन भएर उठाएर सरसल्लाह भएर हो नि होइन?
हजुर हजुर, हाम्रै यो गुम्बा। हजुर, पैसा। हजुर खाएको। हजुर, यस, त्यही हो।
ठिकै छ। यति यसरी चाहिँ हाम्रो मेयर साम्पाङको अभियानमा खट्ने श्रमदाताहरूलाई खाना खुवाउनु पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो भइरहेको छ र त बिहान 6 बजीदेखि अहिलेसम्म हामी त 6 दिनदेखि नै लागि परेका छौँ र।
6 बजेदेखि बिहानै, यो त 3-4 दिन भइसक्यो है,
हजुर, बिहान आज कति दिन भयो है?
3 दिन 4 दिन होला आज।
4
4 दिन हो कि
4 दिन, ए पाँचौँ दिनको भइसक्यो,
दिन भयो। हजुर
पाँचौँ दिन भयो जस्तो लाग्दैछ।
हजुर हजुर, त्यही हो।
5 दिन भइसक्यो।
अनि के छ हाम्रो मेयर साम्पाङले यो चलाउनु भएको अभियानहरू तपाईँलाई कस्तो लाग्छ बताइदिनु न।
एकदम राम्रो, बेस्ट हुनुहुन्छ उहाँ त। अहिलेको मलाई चाहिँ यो मेयरहरूमा बेस्ट नै उहाँ लाग्छ, श्रमसित के भन्नुहुन्छ त।
हजुर,
हजुर, त्यस्तै हो।
चिनिनु आएकै हाम्रो हर्क साम्पाङ मेयरै हो होइन।
अब होइन,
हामीलाई सिकाउने, श्रमदाता सिकाउने पनि उहाँै हो।
हजुर,
हजुर
कस्तो गर्मी भयो।
हामीलाई अहिलेसम्म थाहा थिएन।
अलि यता आउनु न, गाडी आयो।
अब अहिले देश विकास कसरी गर्नुपर्ने चाहिँ हाम्रो मेयरले नै सिकाइदिनु भयो हामीलाई।
हजुर, अब यो तपाईँले बोल्दा बोल्दै आजभन्दा अगाडि आउनुहुने मेयरहरूले
उहाँहरूको त हामीले अनुहारै चिनेन, नचिनेको।
हो त्यो त छँदैछ। मैले भन्न खोजेको चाहिँ अब उहाँहरूले चुनावी एजेन्डा लिएर आउनुहुन्थ्यो टोल टोलमा, गाउँ गाउँमा, हो कि होइन?
हजुर हजुर,
तर उहाँहरूले त्यो जितेपछि गर्नुभयो गर्नु भएन, तर मेयर साम्पाङले राखेको चुनावी एजेन्डा त उहाँले बिर्सिनु भएको छैन नि होइन?
छैन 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 उहाँ।
अवश्य पनि छैन होइन? मुख्य गरिकन हजुर भन्नु न, मुख्य गरी उहाँले खानेपानीको कुरा थियो होइन?
हजुर हजुर, खाने पानी मेन उद्देश्य चाहिँ उहाँको चाहिँ पानीकै हो।
हजुर
धरानमा चाहिँ पानीकै काकालुरी भइरहेको ठाउँमा चाहिँ उहाँ नै हो। पानीको लागि अभियान उठाउनु हुने चाहिँ हाम्रो हर्क साम्पाङ नै हुनुहुन्थ्यो। उहाँले यही गरेर श्रमदाता गरेर अहिले हाम्रो धरान 19-20वटा वार्डमा चाहिँ उहाँले चाहिँ सबै श्रमदाता गरेर चाहिँ हाम्रो विकास चलिरहेको छ।
हजुर, तपाईँहरू धरान 8 निवासी हुनुहुन्छ, गुम्बा मार्ग निवासी हुनुहुन्छ।
8 गुम्बा मार्ग, हजुर गुम्बा मार्ग, हजुर
पानीको अवस्था के छ अहिले? पानी आउने जाने सुविधा जे होस् पहिला आजको भन्दा 2-3 वर्ष अगाडि भन्दा अहिले सहज भएको छ होइन?
एकदम राम्रो छ, अहिले धेरै राम्रो छ। हजुर धेरै राम्रो छ अहिले, पहिलेभन्दा अहिले धेरै राम्रो छ। हामीलाई खुसी छ हर्क साम्पाङले गर्नुभएको अभियानदेखि हामी सबै धरानवासी नभएर विश्वमै पनि एकदम नाम चलेको छ। उहाँले गर्नुभयो।
हो, जहाँ जहाँ नेपाली भाषी छौँ होइन, त्यहाँ त्यसमा पुगेर हुन्छ।
हजुर राम्रो भएको छ।
हस्, धन्यवाद।
हस् धन्यवाद। हस् विष्णुमाया राई।
यहाँको परिचय दिइदिनु न अन्तिममा। राई, गुम्बा टिएलको।
हजुर हजुर गुम्बा टेलो।
ए हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्ते। अहिले चाहिँ टिएलओ गुम्बाको टिएलओको सदस्य हुनुहुन्थ्यो उहाँ र उहाँले जानकारी गराउनु भयो। ल तपाईँहरूलाई मैले देखाइरहेको छु यहाँनिर यसरी चाहिँ काम अब करिब करिब अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ। आजको कार्यक्रम, आजको जुन श्रमदान चाहिँ आज सकिन सकिन लागेको छ।
त्रिलोचन भाइ, दर्शक महानुभावहरू, हाम्रो त्रिलोचन भाइ हुनुहुन्छ धरान 17 फोकलेन टापु निवासी, धरान 17 निवासी। उहाँ आफ्नो यो काम गराइ के छ, कस्तो छ, आज सिद्धिन्छ नि होइन?
दाजु, यो आज चाहिँ अब सिद्धिनै पर्छ, किनभने अब यहाँ लगभग तपाईँको यो माथिल्लोपट्टिको सकिसक्यो, तल्लोपट्टिको तपाईँको तिनवटा जाली मात्रै छ, तैपनि अब तपाईँको एउटा सकिसकेको छ।
व्यवस्थापकलाई धेरै राम्रो अध्यक्षले बनाइन्छ, उन्नाइसले बनाइन्छ, 8ले बनाइन्छ होइन।
अब त्यो दुईवटा एक एकको र एउटा दुईको छ, त्यो सकिहाल्छ होइन, यो काम
हजुर हजुर,
गर्ने भने धेरै
सकिहाल्छ यहाँ आज।
आज सिद्ध्याउनै पर्ने हुन्छ होला अब।
हजुर, किनभने अब दुई तिन दिन भइसक्यो पानी नपरेको, यो ओखर मौलो गर्मीमा चाहिँ अब यो सकिँदैन। अब यो किनभने यो यस्तो गर्मी भएर चाहिँ पानी पर्छ भन्ने मलाई लागिरहेछ क्या।
हजुर हजुर,
आज पानी पऱ्यो भने चाहिँ यो फेरि यो रातो माटो रहेछ, यो माटोले फेरि अर्कै क्षति पुऱ्याइदिन्छ क्या यो।
हो हो,
अनि आज जसरी पनि सक्नु पऱ्यो। यहाँ हाम्रो टिएलएको मित्रहरूले पनि बत्ती सत्ती रेडी गर्ने भन्नुहुँदैछ।
ए
आज यो भरे राति भए पनि सक्ने हो आज।
राति भए पनि सिद्ध्याउनु पर्छ, नभए आजको यस्तो गर्मी छ, राति पानी पऱ्यो भने त फेरि
पानी पऱ्यो भने त तपाईँको त एकदम बर्बाद हो।
अलि लाग्यो भने बगाएर कहाँ पुऱ्याइदिन्छ,
यो फेरि माटो बग्दैन कि यतातिर बस्तीतिर छिर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
बस्तीतिर छिर्छ। हजुर, त्यो सम्भावना बढी छ।
हजुर,
अनि के छ भोलिको भोलिको सेड्युलहरू आइसकेको छ कि के छ?
मैले अहिले भर्खर पनि सुने आज नारायण पथको ड्रेन भोलि बनाउने अरे भन्ने, हिजो कता कता सुनेको पनि थिएँ मैले।
हजुर हजुर
भोलि नारायण पथको ड्रेनमा पनि उपस्थिति हुन्छु म।
हजुर, नारायण पथ ड्रेन पनि श्रमदानबाट नै बनाउने भन्ने कुरो आएको छ होइन?
हजुर हजुर।
त्यसैले गर्दाखेरि पनि आज यहाँ सिद्धाउनु नै पर्छ होला।
यो सिद्धिन्छ पनि। अनि अब हाम्रो श्रमदाता तपाईँको 25% मात्रै, अरू अरू ठाउँमा पनि श्रम भइरहेकोले यतिले पनि आजको यो लगभग यहाँ मैले अहिले गन्दाखेरि चाहिँ 30वटा भन्दा बढी नै जाली छ क्या यहाँ।
हजुर हजुर
तपाईँको 3 मिटरको चाहिँ नभएर 2 मिटरको 1 मिटरको छ।
हजुर
अब भोलि नारायण पथको तपाईँको ड्रेनमा चाहिँ भव्य काम हुन्छ त्यहाँनिर अब।
हजुर हजुर।
हजुर
एउटा प्रश्न छ तपाईँलाई, कोही कोही नेताहरू नाम नलिउँ, पार्टीको नाम नलिउँ होइन, कोही कोही नेताहरूले चाहिँ तपाईँहरू जस्तो श्रमदाता चाहिँ दैनिक 500 रुपियाँ पैसा लिएर आउँदै हुनुहुन्छ अरे भन्ने कुरा आएको छ।
हजुर हजुर हजुर
प्रमाण नै छ मसँग, अहिले देखाइदिन्छु होइन बोलिसकेपछि।
हजुर
त्यस्ता नेताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ चाहिँ 500 लिएर दिनमा 500 रुपियाँ लिएर काम गर्न आउँदै हुनुहुन्छ अरे।
हजुर। उहाँहरूले चाहिँ अब त्यो कसले लिएको कसले देखेको होइन, मलाई नै आएर देखाउँदा पनि फरक पर्दैन होइन। अब त्यो काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्दाखेरि पनि उहाँहरूले चाहिँ अब त्यो दुई खालकै हुन्छ कि एक कर्सिकाको दुईवटा पाटो भने जस्तै। अब उहाँहरूले अब कतिपय मेयरसँग जुझ्दाखेरि पनि नाम कमाएर अहिले होइन गुमनाम हुनुभन्दा बदनाम भएर पनि नाम कमाउँछु भन्ने नेताले चाहिँ त्यसो भने जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, त्यो कुरा आइरहेको छ। त्यसले गर्दाखेरि अब यो अन्य कुरा धेरै कुराहरू छ होइन, तर 500 लिएको छ भन्दाखेरि हामीलाई पनि बा लिनुभएको छ कि भन्ने लाग्छ।
हजुर हजुर।
यो कुरा त अब जनतामा त पुर्याउनै पर्यो।
हजुर हजुर। यो पापन्से लिएको भनेको चाहिँ पापन्से त होइन, यहाँ हामी आउँदा आफ्नै गाडीमा आफ्नै बाइकमा आउने हो। अनि यहाँको आज त्यो टिएलओले खाजाहरू खुवाउनु भयो, नभए खाजा पनि हामी आफै खाने हो। त्यो खाजा पनि दाताले दिएको हुन्छ, त्यही दाताले दिएको खाजाहरू खाइरहेछौँ खानाहरू। अरू आउने जाने चाहिँ अब तपाईँको टाढो टाढो जाँदा चाहिँ अब बस आउँदाखेरि बसमा आउँ जाउँ हुन्छ, नजिक भए आफ्नै बाइकमा आउँछौँ जान्छौँ। अनि 500 रुपियाँ चाहिँ कहाँदेखि कुरा आयो त मलाई थाहा भएन। 500को प पनि होइन, 5 पैसा पनि पाएको छुइनँ मैले चाहिँ, लिने कुरा पनि भएन हामीले।
हजुर
किन श्रमदानमा निक्लिन्छु गर्छु भनेपछि अब सिङ्गो हाम्रो अब अहिलेको अब धरानको श्रमपिता नगरपिताले चाहिँ गरिरहेको अवस्थामा चाहिँ अब उहीँ तपाईँको अस्ति अब हाम्रो ठकुरी खोलाको पुललाई जगाउँदाखेरि बिहान 6:45-8देखि सुरु भएको उहाँको ब्रिफिङ सुरु भयो।
हजुर
त्यसपछि उहाँ चाहिँ मैदानमा उत्रेपछि उहाँ टोइलेट पनि गर्नु जानु भएन क्या, पिसाब पनि फेर्न जानु भएन। बेलुका तपाईँको 6, 6:30 बजेसम्म कन्टिन्यू काम भयो, त्यसपछि मात्रै खानु भयो क्या। उहाँ त त्यसरी खर्दैछ भने उहाँले त पक्कै पनि त स्टन्ट त देखाउनु भएको होइन होला। त्यो तातो घाममा तपाईँको न टोपी छ न केही होइन, उहाँले गर्छ भने हामीले फुर्सदको बेला चाहिँ किन नगर्ने होइन। अब आखिरी आफ्नो कामहरू सबै कामहरू बिगारेर आफ्नो आफ्नो काम धन्दा छोडेर काम आएको होइन, समय मिल्दाखेरि आउने हो। म चाहिँ अरू जो बस्नुहुन्छ आउनुहोस् भन्छु क्या। जिउलाई चाहिँ जस्तो बनायो त्यस्तै हुन्छ हाम्रो। श्रमदानले तपाईँको चाहिँ एक किसिमको अब शरीरलाई पनि अब आफ्नो अब भनौँ न व्यायाम गरेको जस्तो एउटा शारीरिकलाई पनि एउटा स्वास्थ्यलाई पनि अब स्वस्थ राख्नको लागि हामीलाई स्वस्थ हुनुको लागि एउटा व्यायाम गर्न आवश्यक छ। श्रमदान गर्नुहोस् होइन, मैले पनि केही गरेको छु भन्ने हुन्छ क्या, आफूलाई बोध हुन्छ क्या।
हजुर हजुर
यो 500 रुपियाँ बाँडेको भन्ने कुरो अहिले आइरहेछ क्या सोसियल मिडियामा।
हजुर हजुर हजुर
विशेष गरी मैले हेरेको थिएँ पोस्ट आज बिहान एमाले नेताको, धरान को नेताको चाहिँ अब मासु भात पनि खुवाउने, 500 रुपियाँ पनि दिने, अनि फेरि श्रमदान भन्ने भन्ने थियो।
हजुर हजुर हजुर
तपाईँहरू के 500 रुपियाँ पाएरै हो त आउनुभएको?
हजुर। यस्तो हुन्छ क्या, त्यो अगुल्टोले हानेको कुकुर बिजुलीले चम्किन्छ भने जस्तै उहाँहरूले दिने बानी भएको छ नि त, अनि दियो कि भन्ने उहाँहरूले लागेको मात्रै, उहाँहरूले चाहिँ त्यो एकदम यो अफवाह फैलाउनु खोज्नु भएको मात्रै हो होइन। उहाँ लिएको छ, कसले प्रमाण देखाउनु सक्नुहुन्छ भने देखाउनुहोस् होइन, हामीले लिएको छैन होइन। उहाँहरूकै मान्छे कोहीलाई चाहिँ गएर श्रममा गएर चाहिँ पैसा दिएको भनेर लिएको छु भन्नु लगाएको पनि हुनसक्छ होइन। धेरै कुराहरू हुन्छ नि त। सही समयमा जे भन्दा पनि भयो क्या। अब राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। 500 रुपियाँ चाहिँ मैले अहिलेसम्म दिएको पनि देखेको छुइनँ होइन, लिएको पनि दिएको छैन। मेयर साहबको हातबाट त पैसै लिएको दिएको कसैले पनि देखेको पनि छुइनँ मैले। कसले दियो, कसैले खुसी भएर दाताहरूले चाहिँ अब ल उहाँ यो भाइ पढ्दैछ उसको लागि ल यसो कपी कलम किन्ने भनेर दिनु भनेको दाताको फाल्टै कुरा हो।
हो।
तर तिमी काममा आऊ म 500 रुपियाँ दिन्छु भनेर चाहिँ कसले पनि मैले अहिलेसम्म मेरो टोलको आउँदाखेरि श्रमदाताहरूले कहिले पनि मागेको पनि छैन होइन, दिएको पनि मलाई थाहा छैन। त्यो चाहिँ
जस्तो तपाईँले श्रमदाताहरूलाई आह्वान गर्दाखेरि के भन्नुहुन्छ, श्रमदाताहरूले के भन्नुहुन्छ त्यतिखेर तपाईँ के भन्दै जानुहुन्छ?
म चाहिँ के भन्छु भने अब सानो एउटा नायक छ, अब भोलि श्रमदानमा चाहिँ होइन।
हजुर।
मानवहरू अहिले 7:30 बजिसकेको छ र राति पनि यसरी खतरासँगले काम भइरहेको छ। ल हेर्नुहोस्,
एकछिन ढुङ्गा टिप्नु सबै माथि आउनु त, माथि
ल हेर्नुहोस्, यसरी राति पनि धमाधम काम भइरहेको छ।
पर माथि आउनु सबैजना,
यहाँ देख्न सक्नुहुन्छ तपाईँले धरान 19 र 8 को बिचको युवा पुलको चाहिँ यो जुन ग्याबिङ धमाधम बिहानबाट युद्ध स्तरमा काम भइरहेको छ।
सबैजना माथि आउनु त, माथि माथि आउनु, माथि माथि आउनु सबैजना, ढुङ्गा टिप्ने जति एकछिन नबजाउनु है त्यो।
अहिले 7:30 बजिसकेको छ र पनि काम धमाधम भइरहेको छ। यहाँको स्थानीय टिओलोको अध्यक्ष लगायत थुप्रै सदस्यहरू र यहाँनिर हाम्रो श्रमदाताहरू पनि निकै मात्रामा उपस्थित भएर यहाँ काम धमाधम गरिरहेको छ।
माथि आउनु, माथि माथि आउनु, माथि आउनु।
ल हेर्नुहोस्, राति पनि यसरी ढुङ्गा ओसारिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी काम धमाधम भइरहेको छ, हामीले देख्न सक्छौँ यसरी। ल हेर्नुहोस्, काम धमाधम राति पनि ओसारिरहेको छ, ढुङ्गा ओसारिरहेको छ। ल हेर्नुहोस्, यसरी धमाधम काम भइरहेको छ। हेर्नुहोस्, ढुङ्गा ओसार्ने काम यसरी भइरहेको छ। दर्शक महानुभावहरू हेर्न सकिन्छ राति भइसकेको छ र यहाँनिर युवा पुल बनाउनमा यसरी लागि परेका छन् यहाँनिर श्रमदाताहरू। ल हेर्नुहोस्,
6:30तिर पुगेछ, फेरि लाइभ हेरेछ यहाँ।
ल यसरी राति पनि काम गरिरहनु भएको।